आज घना जंगलभित्र एउटा तयारी हुँदैछ। सबैका हात व्यस्त छन्। सबैको मनभित्र डर र उत्साहको द्वन्द्व चल्दैछ। कोही शान्त छन्, कोही हताश देखिन्छन्, मानौ अब भीषण युद्ध हुनेवाला छ। जब धुवाको मुस्लोले नीलो आकाश छुन्छ, तब सुरु हुन्छ भिर माहुरीको शिकार। प्राकृतिक, धार्मिक र सांस्कृतिक विविधताले धनी जिल्ला हो रोल्पा। यहाँ मौसम अनुसार प्रकृतिले रूप र रङ फेरेको दृश्य देख्न सकिन्छ भने आआफ्नो महत्त्व बोकेका सभ्यता र संस्कृतिको अनुभव लिन पनि सकिन्छ। विभिन्न संस्कृति र महोत्सवमध्ये एक हो भिर माहुरीको शिकार। नेपालका विभिन्न जिल्लामा भिर माहुरीको व्यावसायिक शिकार गरिन्छ, तर यहाँ भने संस्कृति र उत्सवको रूपमा शिकार गरिन्छ। रोल्पा जिल्ला सुनसहारी गाउँपालिका वडा नम्बर 7 जेलबाङमा भिर माहुरीको शिकारलाई संस्कृति र उत्सवको रूपमा लिइन्छ। वरपरका सबै गाउँले बिहानै जम्मा भएर शिकारका लागि आवश्यक सरसामग्री बोकेर जङ्गलतिर लाग्छन्। सुनसान जङ्गल एकाएक थर्कमान हुन थाल्छ। गाउँलेको लामो लस्कर जङ्गलको बीचमा गएर तितर-बितर हुन्छ। उक्त भिडलाई नियन्त्रण गर्ने र कामको बाँडफाँड गर्न एकजना नाइके चुनिन्छ। त्यसपछि सबै आआफ्नो काममा लाग्छन्। मह शिकारलाई चाहिने अधिकांश सामग्री लेकाली चोयाबाट बनाइन्छ। त्यसैले एक हुल युवा र बुढापाका चोयाको आवश्यक सामग्री बनाउनतिर लाग्छन्। चोया र काठबाट बनेको पराङ रिजु शिकारका लागि चाहिने मुख्य सामग्री हो। गाउँलेबाट सबैभन्दा पहिला पुजारी र भिराउते सिकारी छनौट गरिन्छ। पुजारीले हातमुख र खुट्टा धोएर पहिला सिमे, भूमे, प्रकृति र वन बनासीलाई पूजा गर्छन्। रिजुलाई रुखमा बाँधेर भिरमा खसालिन्छ। कुनै अप्रिय घटना नहोस् भनी रक्षकको रूपमा रिजु बाँधेर राखेको रुखको जरामा एउटा खुकुरी गाडिन्छ। अर्को टोलीले भेरीको तलतिर स्याउला र पतझर जम्मा गरेर आगो सल्काउँछ। जब तलबाट धुवाको मुस्लो माथितिर उक्लिन्छ, तब माथिबाट एक हुल युवा डोरीको सहाराले भिरतर्फ झर्न थाल्छन्। सबैभन्दा पहिले मुख्य सिकारी अगाडि बढ्छन्, जसलाई भिराउते भनिन्छ। पहिलो, दोस्रो हुँदै क्रमशः टोली नेताको आक्रामक आदेशअनुसार पराङ रिजुमा झुन्डिएर मह काड्न भिर छिचोल्छन्। मौरीको टोकाइबाट बच्न कसैले भाङ्गो वा अल्लोबाट बनेको दाङ्ग्रे जाबोले मुहार छोप्छन् भने कसैले प्लास्टिक वा बर्सातीले आफैलाई छोप्ने गर्छन्। हँसिया अर्थात् खुर्पा बाँधेर बनाइएको ताङ्काको सहाराले माहुरीको चाका छुट्टाइन्छ र तलपट्टि कोर्कामा थापिन्छ। त्यही कोर्का महले भरिएपछि डोरीको सहाराले माथि तानिन्छ। माथि तैनाथ एक हुल महिलाको टोलीले महलाई गाग्रीमा खनाउन लागि परेका हुन्छन्। मेलाझैँ लाग्ने अनौठो दृश्यले जो कोहीलाई रमाइलो र आश्चर्य लाग्ने गर्छ। यो प्रक्रिया मह काढेर नसकिँदासम्म निरन्तर चलिरहन्छ र केही समयपछि मह काढ्ने काम सकिन्छ। महलाई तल समथर ठाउँमा झारिन्छ। पहिला देवतालाई चढाइन्छ अनि मात्र प्रसादका रूपमा ग्रहण गरिन्छ। सबै सामान जम्मा गरेर फेरि गाउँतर्फ फर्किन्छन् गाउँले।
सुनछरे गाउँपालिका 7 जेलबाङको खास गरेर साङ्किना भिरमा वर्षेनी हामीले यहाँको भिरमौरी निकाल्ने गर्छौँ। यो एउटा यहाँको एउटा सांस्कृतिक अथवा यसलाई हामीले एउटा उत्सवको रूपमा लिएर वर्षेनी यसको आयोजना गरिन्छ र विभिन्न गाउँबाट इच्छुक मान्छेहरू अथवा चाहिँ भिरमौरी प्रेमीहरू आउनुहुन्छ र चाहिँ यसरी चाहिँ हामीले यसलाई निकाल्ने गर्छौँ।
गाउँको एउटा घरमा पुगेर परम्परागत शैलीमा महलाई रिफाइन गरिन्छ। सबै मह रिफाइन भएपछि उपस्थित सबैलाई बाँडिन्छ। माहुरीले गुराँसका केही प्रजातिमा पाइने ग्रानोटक्सिन भन्ने तत्त्व र स्थानीय तथा अन्य जङ्गली वनस्पतिका साथै जडीबुटी समेतको रस मिश्रित गरी मह तयार गर्दछ। त्यसैले मह हाम्रो शरीरका लागि बहुउपयोगी खाद्य वस्तु मानिन्छ। हाम्रो दैनिक जीवनमा आवश्यक कार्बोहाइड्रेट, प्रोटिन, भिटामिन बी र C, iron, magnesium, calcium, potassium, phosphorus, sodium जस्ता तत्त्व महमा पाइन्छ। महलाई औषधिको रूपमा प्रयोग गर्न यो चलन पुर्खादेखि चलिआएको हुनाले यसलाई यहाँका स्थानीय समुदायले संस्कृति र उत्सवको रूपमा लिने गर्छन्। यस उत्सवले गाउँलेहरूबीच आत्मीयता र सद्भाव बढाउनुका साथै एकताको सन्देश पनि प्रवाह गर्छ। भिर माहुरीको शिकार अवलोकन र मह चाख्ने कामलाई पर्यटकीय आकर्षणका रूपमा स्थापित गर्न यहाँका स्थानीयवासी प्रयासरत छन्। तपाईँ पनि जाने होइन त भिर माहुरीको स्वाद लिन?
यो चाहिँ एउटा हाम्रो मौलिक हिजोदेखि हाम्रा बाजे बुवा र देखि निकाल्दै आएको एउटा सांस्कृतिक जस्तो हामीले पनि अहिले यसलाई एउटा निरन्तरता दिने काम भइरहेको छ र रमाइलो हुन्छ। भिरमौरी एउटा चाहिँ नि एक वर्षमा एकचोटि यही सेरोफेरोमा वैशाख र जेठको सेरोफेरोमा निकाल्ने गरेर एकअर्कामा आदान प्रदान खाँदै रमाउँदै टोक्छन्। मलाई पनि टोकेर आँखाको यो चाहिँ स्थिति भएको छ। टोक्छन्, सहनुपर्छ, दुःख छ यसबिचमा र यसै गरी चाहिँ यो चाहिँ रमाइलो हुन्छ। यसलाई पनि एउटा मौलिक पहिचानको रूपमा, मौलिक संस्कृतिको रूपमा विकास, प्रवर्धन, प्रसार प्रसार गर्नको निमित्त हामीले यसलाई छोटो डकुमेन्ट्री पनि यहाँ समावेश गरेका छौँ। धन्यवाद। के छ, के छ, के छ पङ्गराई? के छ? आला चटकारी के छ है? ठिक ठिक धेरै लामो पनि होइन।
विष्णु कुमार, सबै सामान आयो।